धेरै पानी पर्यो भने, धेरै खोला बढ्यो भने एकदमै क्षति नोक्सान भए पनि एउटा कुरामा चाहिँ एकदमै फाइदा हुन्छ। के कुरामा भनेपछि एकदमै फ्रीमा सानो माछाहरू एकदमै खान पाइन्छ। जस्तै भिडियोमा हेर्न सक्नुहुनेछ, मैले चाहिँ कति सजिलै यहाँ माछा मारिरहेको छु। जस्तै यो ढोङबाट पानी निस्किरहेको छ, बगिरहेको छ, अनि यहाँ चाहिँ यो जाल यसरी थापेर माछा निकाल्दैछु। अनि एकै एकैछिनमा माछा चाहिँ यहाँ परिहाल्छ। सानो माछाहरू धेरै पानी आकाशबाट परेर माछाहरू चाहिँ यो ढोङबाट भागिरहेछ, बगिरहेछ। अनि यसरी नै यही जालमा एकछिन मारेर मैले लगभग एक डेढ केजी माछा मारिसकेँ। अनि यसलाई चाहिँ अब केलाउनु पर्छ। केलाउन चाहिँ यो माछा एकदमै झन्झट हुन्छ र साथमा एकदमै स्वादिष्ट टेस्टी पनि हुन्छ। र मैले मारिसकेर मैले छोडिदिएँ। त्यसपछि मेरो साथीले चाहिँ यो ढोङमा झुल नै बाँधिदियो अनि मभन्दा धेरै माछा मारेर उसले लग्यो, किनभने उसले चाहिँ झुलै बाँधिदियो। साथमा चाहिँ उसले यहाँ करेन्ट जाल पनि बिछाएको छ, त्यसमा ठुलो माछाहरू अड्किन्छ। अनि हाम्रोतिर त पानी पर्दा एकदमै धेरै माछै माछा हुन्छ। अनि तपाईँहरूकोतिर हुन्छ कि हुँदैन, तपाईँहरूलाई यस्तो माछा मनपर्छ कि मन पर्दैन मुनि कमेन्टमा भन्नुहोला। भेट हुनेछ अर्को शानदार भिडियोमा। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।